हेलो नमस्ते सबैजनालाई र सबैलाई स्वागत गर्दै एउटा भिडियोमा फेरि म आइसकेको छु। र आजको भिडियोमा चाहिँ तपाईँको हामी आएका छौँ खिचिबिरी लेक। र खिचिबिरी लेक जो कि याक्सुम टासिडिङ क्षेत्रमा पर्छ है, याक्सुम टासिडिङ, याक्सुम टासिडिङ क्षेत्रमा पर्छ र पेलिङदेखि 30 देखि 35 किलोमिटर दूर यहाँ आएका छौँ। र आज खिचिबिरी लेकमा पूजा गरेर तपाईँहरूलाई म खिचिबिरी लेकको मान्यताको बारेमा अलिअलि बताएर र तपाईँहरू यादै छ खिचिबिरी लेक एकदमै पवित्र र सुन्दर जग्गामा छ र तपाईँहरू यहाँ आएर अगर जे पनि आफ्नो मनोकामना हुन्छ त्यो तपाईँहरूले माग्नुभयो भने चाहिँ पुरा हुन्छ भनेर मान्यता छ। र यसलाई विसफुल लेक पनि भनेर भन्छ, विस फुलफिलिङ लेक हो त्यो भनिन्छ। तपाईँहरूले जे पनि मनमा सोचेर आएको कुरा चाहिँ तपाईँको पुरा हुन्छ भनेर चाहिँ हिन्दुजम र बुद्धिज्ममा यसको मान्यता छ। र अब हामी लेकमा जाउँ र पूजा गरौँ र पूजा अर्चना पश्चात तपाईँको हामी फेरि भेट्नेछौँ। यहाँ तपाईँलाई म लेकको भ्यू देखाउने छु एकदमै राम्रो जग्गामा गएर। र अहिले चाहिँ म यहाँ बाटोमा हिँड्दैछु, बाटो पनि अलिकति राम्रो रहेन रहेछ हो, चटक्कसँगले सफा बाटो, ठुलो बाटो बनाइदिएको। यो चाहिँ मेरो पहिलो बार हो खिचिबिरी लेकमा। र जाउँ अब अगाडि र हेरौँ।
र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईको पूजा कक्ष यहाँ बनाइदिएको छ र तपाईहरुले यहाँ आफ्नो पूजा गर्न सक्नुहुनेछ। र यहाँ मलाई बताइदिउँ तपाईहरुलाई यो चाहिँ अघिल्लोको विभाग हो लेकको। र यहाँ तपाईलाई पहिला चाहिँ एन्ट्री यहाँ पाउँथ्यो अरे, तर अहिले यहाँ ब्यान्ड छ, जानु पाउँदैन र यहाँ केही थ्रो गर्नु पनि पाउँदैन। तपाईहरुले पूजा यहीँ गर्न सक्नुहुन्छ र पूजा गरे पश्चात तपाईहरु आफ्नो जो पनि दान भेटी दियो बाल्ने या त छिमी भन्छ या बाती भन्छ, बाती बाल्नेहरू कर्म यहीँ गर्दा हुन्छ। र यहाँ तपाईहरुले पूजा आनन्दमय साथमा तपाईहरुले जुनै प्रकारले गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ मैले पनि पूजा अर्चना गरे पश्चात यहाँ पोखरीमा जसरी भने मैले अगाडि यो अगाडिको विभाग हो र यहाँबाट अगाडि तपाईहरुले केही थ्रो गर्न चाहनुहुन्छ, कतिले पैसा सिक्का रुपियाँ चढाउन चाहन्छन्, त्यो पाउँदैन किनकि अहिले अगाडिको त्यो चलन छैन। र तपाईलाई भनिदिउँ यो चाहिँ यो कक्षामा पूजा गरे पश्चात चाहिँ तपाईहरु माथि गएर भ्यू पोइन्टबाट तपाईहरुले मजाले पोखरी देख्न सक्नुहुन्छ।
र अहिले चाहिँ हामीले यहाँ खिचिबिरी लेकमा पूजा अर्चना गरिसकेर अब माथि भ्यू पोइन्ट जाँदै गरेको र तपाईँहरूलाई म भ्यू पोइन्टको दर्शन गराउने छु। र पूजा सकियो, अहिले चाहिँ पूजा सकेर म बाहिर निक्लिँदैछु। र अहिले चाहिँ यहाँ मसँग हुनुहुन्छ कुमार भाइ।
हेलो हेलो, हजुर गरियो त पूजा।
कुमार भाइ, पूजा गर्नुभयो त? अन्त पूजा अब के माग्नुभयो त्यो त भन्नु हुँदैन है फेरि हो।
हजुर हजुर, हो एकदम छ।
यो चाहिँ अब जे मागेको छ त्यो चाहिँ पूर्ण भइहाल्छ अरे हो,
हजुर, पुरा हुन्छ भन्ने धारणा छ अब।
धारणा होइन, पूर्ण भएको छ नि मान्छेको, त्यही कारणले गर्दा अब आउने गर्छन् र हामी पनि अब आएको छौँ र सबैको कल्याण होस् म चाहिँ त्यसै भन्न चाहन्छु हो।
हजुर हजुर, मान्छे आउने गर्छन् है। हजुर हजुर, होस् भन्ने त्यही चाहन्छु। हजुर, हामी पनि। हजुर,
अहिले चाहिँ यहाँ हामी आइसकेका छौँ, यहाँ साइडमा चाहिँ बनाएको। र यो चाहिँ अब के भनिन्छ भन्दाखेरि चाहिँ गुरु पद्म सम्भवको एउटा होली लेक हो भनेर मान्यता छ। र त्यसैले गर्दा यहाँ अहिले हामी मूर्ति यहाँ गुरु पद्म सम्भवको देख्न सक्नुहुन्छ तपाईँले। र गुरु रिम्पोचे केभ पनि छ अरे, एन्ट्री यता माथि तपाईँहरूलाई म देखाउने छु।
भएन नि।
होमस्टे, स्टोन होमस्टे रहेछ यहाँबाट उँभो, लेप्चा होमस्टे रहेछ हो। तपाईँहरू अगर आउनुभयो र होमस्टेमा बस्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू बस्न सक्नुहुन्छ। र अहिले चाहिँ हामी भ्यू पोइन्टको यो बाटो यस्तो मजाले बनाइदिएको रहेछ। यहाँ मसँग हाम्रो अलवेज मसँग ट्राभल गर्ने भाइ हुनुहुन्छ।
यहाँ बाटो रहेछ ढुङ्गाको सिँढी सिँढी बनाएको।
हजुर हजुर, निकै बेर भइगयो नि, 15 मिनट, 15-20 मिनट।
निकै बेर भइसक्यो है हिँडेको पनि, निकै 15-20 मिनट लाग्ने रहेछ त्यो माथि गयो।
होमस्टेहरू पनि छ अरे है यहाँ माथि हुँदै, लेप्चा होमस्टे लेखिरहेको थियो तल नि।
माथि त होला सायद। ए मैले यादै गरिनछु कि यहाँ जाडो हुँदै थियो, हिँड्दा हिँड्दै तातिसक्यो यहाँ।
ए
निकै रहेछ बाटो पनि, मजा आउँदैछ यहाँ हिँड्नु चाहिँ।
अँ, तल त निकै जाडो रहेछ नि। अन्त पहिला आएको अरे भाइ तिमी?
पहिला त धेरै वर्ष अगाडि आएको, मलाई त्यस्तो खासै ज्ञान थिएन कि पहिला चाहिँ।
सानैमा?
हजुर, सानैमा आएको।
मेरो चाहिँ यो पहिलो बार हो नि हो भाइ। अब पहिलो बार हो।
ए हजुर हजुर,
अन्त मलाई आनन्द लाग्यो यहाँ आएर आज।
हजुर, एकदम दामी।
तर धुम्मो दिन भएर जाडो चाहिँ जाडो छ है,
दिन चाहिँ जाडो रहेछ, हाम्रो नदीभन्दा चाहिँ निकै जाडो ठाउँ रहेछ यहाँ चाहिँ।
जाडो छ। अन्त तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले नेपालको सिरिज हेर्नु भएन भने चाहिँ हेरौँ है भाइ। नेपालको सिरिज कस्तो लाग्यो?
हजुर, एकदम मजा आएको। नेपालको चाहिँ अब भिडियोहरू चाहिँ एकदम दामी दामी छ।
दामी छ है, हेर्नुपर्ने हुन्छ है।
हजुर, हेर्नुपर्ने हुन्छ तपाईँहरूले, एकदम मन पराउनुहुन्छ तपाईँहरूले।
फलो गर्नु होला पेजलाई। अन्त युट्युबमा पनि अब यसो गर गोर्खे केटो भनेर सर्च गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। गोर्खे केटै छ अब फेसबुकमा पनि हो।
बाटो दामी बनाएको रहेछ है, यो बाटो
दामी। अझै यसलाई ढुङ्गा भन्दा चाहिँ उयो सिमेन्टेड गरेको भए चाहिँ राम्रो हुन्थ्यो होला है।
राम्रो हुन्थ्यो, धुलोहरू उठ्थेन है।
यहाँ धुलो राति लड्ने चान्सेसहरू हुँदैन।
चान्स।
होमस्टे छपछि त यहाँ माथि मान्छे टुरिस्टहरू पनि त बस्छ होला।
हजुर हजुर,
त्यो अब लोकल टुरिज्मले चाहिँ उकालो हिँडिँदैछ हो, उकालो जाइँदैछ।
साथीहरू चाहिँ कहाँ जानुभयो होला?
साथीहरू हराए हो, यहाँ पछाडि छैनन्। अब हामी चाहिँ माथि भ्यू पोइन्ट पुगेर भेटौँ है त। र अहिले चाहिँ यहाँ म केभमा आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। र केभमा जाने यहाँबाट बाटो रहेछ यस्तो, र तपाईँहरू केभमा जान सक्नुहुन्छ। र यहाँ अप्ठ्यारो पो बाटो रहेछ त, चिप्ल्यो यो त रडको त, हाउ यो रडले त चिप्ल्यो भने त मान्छे त ठहरै हुन्छ त नि। यहाँ केभभित्र अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ हो केभभित्रको नजारा। यहाँभित्र गुरु पद्मसम्भवको मूर्ति राखेको रहेछ। र यहाँ केभ र मजाको केभ है तपाईँहरूको। यहाँ तर छिर्ने त अब जग्गा भेटिनँ मैले भित्र त। ए यता मुनिबाट रहेछ नि। र अहिले चाहिँ म भित्र आएको छु र भित्र यहाँ देख्न सक्नुहुन्छ, अघि मैले गुरु पद्मसम्भवको केभ भनेको छु, सरी गुरु रिम्पोछेको चाहिँ केभ। यहाँ उहाँले आफ्नो तप गरेर तपस्या गरेर यहाँ बस्नुभएको, यहाँ उहाँको मूर्ति पनि स्थापित गरेर यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो राम्रो केभ। केभको भित्र म पसिसकेको छु र बाहिर जाने चाहिँ रास्ता यही हो र पस्ने पनि रास्ता यही हो। र यो केभको तपाईँले नजारा राम्रो हेरिराख्नु होला। र केभबाट चाहिँ म अब बाहिर निक्लेर जाँदैछु। र केभको यहाँबाट बाहिर, यहाँबाट उँभो निक्लिने पनि जग्गा रहेछ हो। यता उँभै निक्लिन्छ होला अब यहाँबाट चाहिँ, कि त म यतै गरेर जानु। यता उँभो चाहिँ कहाँ निक्लिन्छ अब त्यो चाहिँ याद भएन हो। सो म यतै जानु पर्यो किनकि भ्यू पोइन्ट चाहिँ उतै लेखिरहेछ हो। र केभबाट म निक्लिसक्दैछु, तपाईँहरूलाई अहिले म भ्यू पोइन्ट पुगेर तपाईँहरूलाई सम्झिनेछु। र अहिले चाहिँ म आइपुगिसकेको छु भ्यू पोइन्ट र मेरो पछाडि देख्न सक्नुहुन्छ खिचिबिरी पोखरी, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ तपाईँको भ्यू पोइन्टबाट तपाईँहरूले खिचिबिरी लेकलाई आरामले देख्न सक्नुहुन्छ। र तपाईँको यो सेप हेर्नु, सेप चाहिँ तपाईँको कस्तो हुनुहुन्छ भन्दा चाहिँ लेफ्ट फुटको पाइला जस्तो सेप छ र यो सेपमा फर्मेसन हुनुभएको छ लेक। र यो लेक एकदम पवित्र लेक हो, फ्रेस वाटर एकदमै पवित्र। र ऊ त्यहाँ बिचमा चाहिँ हेर्नु न, यहाँ चाहिँ अब यो जहाज कुदे जस्तो देख्दैछ, तर यो चाहिँ एक्चुअलमा चाहिँ हाँसले चाहिँ कुदेर त्यस्तो बनाइराखेका छन्। र अहिले चाहिँ म यहाँ छु हो र यहाँ भ्यू पोइन्ट यसको टपमा गएर हेर्दा हुन्छ र त्यस्तो छ हौ कुरा चाहिँ। देख्न सक्नुहुन्छ तपाईँले मेरो पछाडि खिचिबिरी लेक र खिचिबिरी लेकको जो आकार छ तपाईँले देख्नुहुन्छ। यो एउटा देब्रे फुट, मतलब हाम्रो पेर फुटलाई के भन्छ, खुट्टा, खुट्टाको सेपमा बनिएको हाम्रो यो पवित्र लेक हो। र यहाँ तपाईँले आएर मैलाहरू गर्नु भएन हो, तपाईँहरूले एकदमै यहाँ आएर पूजापाठ गर्न सक्नुहुन्छ। राम्रोसँगले पूजापाठ गरेर तपाईँले आफ्नो मनको जो कामना छ त्यो पुरा गर्न सक्नुहुन्छ। र उसको साथमा तपाईँहरूलाई एउटा कुरा म देखाउन चाहन्छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सिक्किमको टुरिज्म डिपार्टमेन्टले गर्दा नै सिक्किममा अलिकति कमाइको सोर्सै हाम्रो टुरिज्म हो। र टुरिज्मको लागि यहाँ होमस्टे बनाइएको रहेछ। यहाँ लेप्चा होमस्टे, खिचिबिरी लेक स्टोन होमस्टे रहेछ यहाँ उँभो यो डाँडामा चाहिँ। तपाईँहरू यहाँ आएर बसिदिनुहोस् र यहाँ आएर पनि तपाईँहरूले इन्जोय गरिदिनुहोस्, बसिदिनुहोस्, किनकि अब तपाईँहरू पेलिङ त बसिहाल्नुहुन्छ। पेलिङ हुँदै आएर त अब ठुल्ठुलो होटेललाई तपाईँहरूले कन्ट्रिब्युट गरिराख्नु भएको छ। उहाँहरूको त मेनी मेनी अदर टुरिस्ट पनि आएर बस्छन्, तर अब यो लोकल पिपलहरूको लागि होमस्टेमा बस्न सक्नुहुन्छ। तपाईँहरू गान्तोकबाट आउनुहुँदैछ भने, पेलिङ, अरू एरियाबाट, जोरथाङबाट, कहीँबाट आउनुहुँदैछ भने चाहिँ अब लोकल टुरिज्मलाई सपोर्ट गर्नुहोला। र अहिले चाहिँ अब यो भिडियोमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब म एन्ड पनि गर्न चाहन्छु यो भिडियोलाई। र म भिडियो एन्ड गर्दाखेरि चाहिँ आज म पवित्र यो पोखरीकै अगाडि बसेर म भिडियो एन्ड गरेँ। र अब नेक्स्ट डेस्टिनेसन हामी पक्कै जानेछौँ, कहीँ जान्छौँ त्यो डेस्टिनेसन म तपाईँहरूलाई अपडेट नेक्स्ट भिडियोमा दिनेछु। तर अपडेट पाउनको लागि चाहिँ तपाईँहरूले सिम्पल मेरो भिडियोलाई लाइक गर्नुहोला, अन्त त्यहाँबाट भिडियोलाई सेयर गर्नुहोस्, सेयर चाहिँ गर्नुहोस्, फलो गर्नुहोस् पेजलाई। र च्यानल हो गोर्खे केटो, त्यो चाहिँ तपाईँहरूले युट्युबमा गएर सर्च गरेर त्यहाँ पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकन दबाउनु होला। र आजको यो खिचिबिरी लेकको, यो पवित्र लेकको मैले पूजा आर्चना गरिसकेको भिडियो यतिमै तपाईँहरूलाई राख्न चाहन्छु। फेरि अर्को लोकेसनमा जरुर भेट हुनेछ हाम्रो। तबसम्मको लागि चाहिँ बाई बाई सबैजनालाई।